खासमा भन्नुपर्दा साथीहरू मेरो अझै पनि हात कमिरहेको छ नि। मलाई चाहिँ त मैले बाहिर नदेखाएर होला, तर भित्र चाहिँ मुटु ढुक ढुक ढुक, कलेजो फ्याट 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 भइरहेको छ क्या वास्तवमा भन्नु। सबै आफ्नो सुरमा अनि म चाहिँ आफ्नै सुरमा है साथीहरू। कस्तो त भेटाउनु नि के, कस्तो त भेटाउनु नि, किनी मागौँ भन्दा पनि कस्तो चिन्ने मान्छे छैन यार। एक निन्द्रा चाहिँ सुतेर उठ्छु, जसले जेसुकै भन्नुहोस् गर्मी ज्यादै छ। वर्षमा एकचोटि आउने हो साथीहरू, अलिअलि गर्मी त पचाउनु पर्यो नि। हर्क साम्पाङ सर पनि आउनु भएको छ, सो उहाँको भाषणहरू, उहाँको परिचयहरू भइरहेको। अहिले चाहिँ हामी कपडाको बार्गेनिङ गर्दैछौँ, त्यो पनि आफ्नै साथीसँग क्या। यस्तो छ, साथी साथी तिनजना भेट भएको छौँ, हामी चाहिँ क्लासमेट हो। हेलो नमस्ते यहाँहरू सबैजनालाई, welcome back to my channel. म बिन्ध्या राई,
म कृष्ण राई।
आज चाहिँ हामी दुईजनाले स्टार्ट गरेको छौँ है त भ्लगको। आजको चाहिँ के को भ्लग भन्दै हुनुहुन्छ होला साथीहरू, देख्न सक्नुहुन्छ। सो अलिअलि देखेर पनि थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ हामी यता सीतापुरी अगाडि जाँदैछौँ। अनि वर्षमा एकचोटि चाहिँ यहाँ मेला जस्तो लाग्ने गर्छ, राईहरूको कल्चरल एउटा के भन्छ यो साकेला भन्छ। अनि आज चाहिँ हामी त्यहाँ जान गइरहेको छौँ। अनि के कस्तो हुनेछ त, के कस्तो पाइन्छ, के कस्तो गर्नेछौँ, के खानेछौँ, के गर्नेछौँ, त्यो सबै तपाईँहरूलाई देखाउने गर्छौँ। सो सबैजनाले फर्स्टबाट लास्टसम्म हेरेर साथ दिनु होला। तपाईँहरूलाई के कस्तो लाग्छ त सो कमेन्ट पनि गर्नु होला। जाउँ है त अहिले अगाडि। अनि अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा सिटीमा छौँ। अनि सिटीबाट ठ्याक्कै केर्खामा झरेको छौँ। अनि केर्खाको पनि तपाईँहरूलाई थोरै थोरै भ्यू देखाउने छु है त। लागौँ ल त केर्खा। केर्खा आइसकेको छु। आज चाहिँ शनिबारको दिन हो। अनि आज शनिबारको दिन चाहिँ केर्खा बजार लाग्छ, तर उता मेला केर्खा छेउमै हुनाले त्यस्तो लागेको छैन नि त, बजार लागेको छैन। हेरौँ के कस्तो रहेछ है त केर्खा छिर्यौँ है त। एकदमै घाम लागिरहेछ है त साथीहरू, देख्न सक्नुहुन्छ। अनि सानो यहाँ साइमन देख्न सक्नुहुन्छ, चिटिक्क परेर हिँडिरहेको छ आमा छोरा। साउजीजी के पाइन्छ होला, के छ, ठिक छ? र यहाँ चाहिँ रवि छ चट्ट परेर। कपडा कहिले आएको? अघि अघि भाइहरूसँग? ए, के किन्नु छ भने यसो यता गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रै साथीकोमा। पहिले भनेपछि पहिले चाहिँ महँगो थियो, अहिले सस्तो?
सस्तो थियो कि अहिले बडो टाइट छ नि त, त्यही भएर क्या।
ए पहिले सस्तो? कति अरे रवि?
अहिले सबै कामको दाम बढेको छ नि त।
अघि भर्खर भनेर 50% डिस्काउन्ट दिन्छु भनेको छ कि छैन?
होइन, पहिले चाहिँ 250मा बेचेको थिएँ नि, अहिले चाहिँ काम पुरै बढेको थियो क्या।
हामीलाई त डिस्काउन्टै छ नि त।
कति बढेर चाहिँ कति अहिले चाहिँ कति अरे?
अहिले 300 भइसक्यो।
यो 300?
अनुहारमा हेर है, रियाक्सन हेर है
250 आउँछ त अनि।
होइन, पहिलेको क्वालिटी बेग्लै थियो होइन, यो अर्कै क्वालिटी हो, अहिलेको भाइरल क्वालिटी
अनुहारमा। भाइरल
भाइरल।
यस्तो साथीहरू, अहिले चाहिँ हामी कपडाको बार्गेनिङ गर्दैछौँ, त्यो पनि आफ्नै साथीसँग क्या। यस्तो छ, साथी साथी तिनजना भेट भएको छौँ, हामी चाहिँ क्लासमेट हो है त। 11 12 हामी सँगै पढेको साथी, यता विष्णु यता रवि। कपडाको 50% डिस्काउन्ट अरे, तर यो बार्गेनिङ गर्नुपर्छ है दर्रो।
अहिले म
अहिले चाहिँ यस्तो चलिरहेको छ है त। अहिले चाहिँ हामी ठ्याक्कै केर्खा बजारमा छौँ, तिनजनै साउजे है। केर्खा बजार पनि भरिसक्यौँ र पनि हामी चाहिँ लाग्यौँ है, थोरै काम थियो। अनि केर्खाको काम सकेर हामी लाग्नेछौँ सीतापुरी अगाडि मेलामा के कस्तो हुनेछ हेर्दै गर्नु होला, लाग्यौँ अगाडि।
अहिले चाहिँ हामी लाग्यौँ सिटीमा।
साथीहरू हामी चाहिँ यो ठ्याक्कै सीतापुरी अगाडि आइ पनि सकेको छौँ। अनि यस्तो छ माहौल चाहिँ। अनि हामी चाहिँ यसरी हिँडिराखेको छौँ है। अनि साथीहरू देख्न सक्नुहुन्छ, अहिले चाहिँ मसँग 500 रुपिस छ। अनि यसले चाहिँ के कस्तो गरिन्छ, के गर्नेछौँ त, सो हेर्नु होला। अहिले चाहिँ लाग्यौँ भित्र।
हामी चाहिँ अगाडि बढिरहेको छौँ, देख्न सक्नुहुन्छ बाइक, गाडी, मान्छेहरूको भिडहरू। अनि यहाँ हुँदै हामी चाहिँ अगाडि बढ्यौँ।
एकदमै गर्मी छ होइन। अनि हामी चाहिँ भित्र पस्यौँ है। ठ्याक्कै यो चाहिँ यस्तो गेट छ, छाता ओढेर भित्र राख्यौँ। छाता नओढी हिँड्यौँ भने पनि के गर्नु साथीहरू, एकदमै गर्मीसँगै मान्छेहरूको एकदम भिडको माहौल छ है।
यो चाहिँ कहाँ भन्नुहुन्छ होला साथीहरू, ठ्याक्कै झापाको सीतापुरी अगाडि। यसो हामी चाहिँ गेटबाट पनि छिरिसक्यौँ अनि हामी अगाडि बढी नै राखेको छौँ। साउन्ड गीतहरू बजेको हुनाले मैले भोइस कभर गरेको छु।
सो अहिलेको माहौल चाहिँ यस्तो चलिरहेको छ है त सीतापुरी अगाडि।
वर्षमा एकचोटि लाग्ने मेला, त्यो पनि राईको, भिड त भइहाल्छ नि होइन साथीहरू। हामी जाँदाखेरि चाहिँ यतिको भिड थियो, यस्तो पछि पछि झन् भिड भइरहेको थियो।
आजभन्दा एक वर्ष अगाडि यसरी नै यही बाटोमा यसरी हिँडेको थिएँ, अनि आज फेरि हिँड्न पाइयो। सो एकदमै खुसी पनि लागिरहेछ। अब अहिलेको टाइममा थाहा छैन नि त कहिले कहाँ के हो होइन।
अहिले चाहिँ हामी जाँदैछौँ, बहिनीहरूलाई देख्यौँ नि त, अनि बहिनीहरूले बोलाइराख्नु भएको छ, अनि बहिनी भएको ठाउँमा जाँदैछौँ हामी चाहिँ। यति ब्युटिफुल भएर आउनुभएको रहेछ है त। सो हामी चाहिँ अलिक, म चाहिँ हतारले यताउता बडाबुडी गरेर हिँडिहालेँ। मेरो अरू पनि काम थियो नि त, अनि घरको काम सकेर अनि यसरी आइपुगिसकेको छु।
आइसक्रिम किनिदिनुहुन्छ अरे फुपूले आइसक्रिम।
हेलो अगाडि साथीहरू,
हामी चाहिँ अगाडि बढी नै राखेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि एकदमै यहाँ धेरै खालको सामानहरू ल्याउनु भएको थियो, खानेकुरादेखि लिएर गेम, स्पोर्ट हुन्छ नि, रोटेपिङ नै स्पेसल चाहिँ रोटेपिङ थियो, अर्को नाउ एकदमै रमाइलो भएको छ। अनि हामी चाहिँ रमित हेर्दै वरिपरि हेर्दै चलिराखेको छौँ गफ गर्दै।
चिन्ने पनि भेटिँदैन, पानीपुरी किनी माग्नु
कसै त भेटाउनु नि, के कसै त भेटाउनु नि, किनी मागौँ भन्दा पनि कसै चिन्ने मान्छे छैन यार।
तर एकदम रमाइलो हुँदो रहेछ है।
भन त रियल भन न, मनमा भन त, कसैले त भेटे पनि हुन्छ आफ्नो मान्छेलाई भने हुन्छ।
नाइ नाइ नाइ, अह झन् भेट्नु नपरोस्, चिनेको मान्छे भेट्नु नपरोस् नाइ।
छातीमाथि ढुङ्गा राखेर यस्तो भनिरहेछ होइन। अब अरू भनेको होइन क्या, जस्तै आफ्नो रिलेटिभ, आन्टी, दिदी, त्यो पनि ठिकै छ, तर हुन्छ नि यस्तो पहिले पहिले साह्रै हुन्छ हौ।
भरे उल्टै आफूले चाहिँ खुवाउनु पर्ने भेट्यो भने चाहिँ के गर्नु? कसैले किनेको पनि नखाने, आफै किनेर खाने हो।
सायद पहिले सानो थियौँ होला कि, अनि त्यही भएर जो पनि हुनुहुन्थ्यो नि त ठुलो, अब अहिले आफू नै यस्तो भएको छ, आफूले दिनु पर्ने पर्छ पनि। धुलो एकदमै छ साथीहरू।
के माग्दैछ अर्काको हिँड्दा हिँड्दै
मलाई चाहिँ यसरी हिँडेपछि टन्न नखाइ चाहिँ चित्त बुझ्दैन है साथीहरू। हात गलु कुन मुनि मुनि झरिरहेको छ यता छ है बहिनी। एकदमै गर्मी भइरहेको छ है, गर्मी योभन्दा 1 इयर्स अगाडि यसरी भनेको त आज पनि त्यही सेम छ है। अहिलेको माहौल चाहिँ यस्तो चलिरहेको छ है त साथीहरू, सीतापुरी अगाडि अपोजिट देख्न सक्नुहुन्छ, राउन्ड एन्ड राउन्ड। गर्मी एकदमै धेरै छ है त साथीहरू अहिले चाहिँ। अहिले 26 गते होइन त, वैशाख
होला। ए वैशाख हो,
ए जेठ हो है,
18 गते थियो होला हौ।
16 गते। अहिले चाहिँ हाम्रो आन्टी अङ्कलसँग भेट पनि भएको छ है त, बाई चान्सली। सबै आफ्नो सुरमा अनि म चाहिँ आफ्नै सुरमा है साथीहरू। एकदम सबैजना राई ड्रेस लगाएर एकदमै राम्रो राम्रै भएर आउनु भएको छ होइन। अनि माहौल चाहिँ एकदमै राम्रो छ, सबैजना आफ्नो आफ्नो धुनमा छ नि त, अनि म पनि आफ्नै धुनमा फोटो सुट गरेँ।
देख्न सक्नुहुन्छ साथीहरू, सो आफ्नो टिम भएर साकेला डान्स गर्दै हुनुहुन्छ, साकेला सिल्ली भने मैले चाहिँ यहाँबाट ब्याकग्राउन्डको भ्यू लिँदैछु।
गर्मीले साथीहरू बस्ने ठाउँ नपाएर अहिले साइडमा आएर बसिरहेको छौँ यसरी। कति साह्रो गर्मी गर्मी गर्मी। साथीहरू म चाहिँ सुतेँ ल, एक निन्द्रा चाहिँ सुतेर उठ्छु, जसले जेसुकै भन्नुहोस् गर्मी ज्यादै छ। त्यो हो कसको बडीगार्ड, पसिनाको खोला देख्न सक्नुहुन्छ साथीहरू। बिस्तारै होइन, गले ल गले है, मेरो हात गलिसक्यो।
धेरै गर्मी भएको हुनाले हामीले चाहिँ जापानिज हो कि कोरियन हो हम्काउनु ल्यायौँ है।
ल साथीहरू मान्छे गायब, जस भेट्यो हरायो भनेको त यस्तो खोजिरहेको छ, झन्डै गायब। यस्तो हेर्छु त परबाट हेरिरहेको रहेछ।
ऊ त्यो चाहिँ खेल्नु म बरु ऊ त्यो।
पिङ खेल्ने दुइटै नि, पहिला नाउ खेलेर आउनु अनि पिङ खेल्नु।
हजुर प्याक हो, प्याक रहेछ नि।
यो प्याक छैन नि त, प्याक।
गेम खेल्नेतर्फ लाग्यौँ है त हामी चाहिँ। साइमन चाहिँ राउन्ड हान्दैछ गाडीमा भने म चाहिँ तिर खेल्दैछु साथीहरू। मेलामा आएपछि यति गेम नखेली त चित्तै बुझ्दैन होइन साथीहरू। यसो म चाहिँ यसरी खेलिराखेको छु। अनि यहाँबाट हाम्रो स्टार्ट हुँदैछ है त साथीहरू, सबैजनाले हेर्नु होला।
फाइनली साथीहरू हाम्रो टर्न आएर रोटोपिन खेल्नु जाँदैछौँ है त, देख्न सक्नुहुन्छ। सो यस्तो छ है त, हामी चाहिँ लाग्यौँ अगाडि। प्याक छ, पालो टर्न बाई टर्न हाम्रो आउनेछ, हामी अनि अगाडि लाग्नेछौँ है त। 1 इयर्स अगाडि पनि यसरी नै म रोटोपिन खेलेको, एकदमै प्याक छ।
स्पिडमा छ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो स्पिड रोटेपिङ भइरहेको छ, खेलिरहेको छ कि म पनि खेल्न सक्छु त साथीहरू। सीतापुरी अगाडिको मेलामा है साथीहरू, त्यो पनि फोन बोकेर अगाडि फेस टु फेस तपाईँहरूलाई देखाउने छु खेल्दाखेरिको अवस्था, रियाक्सनहरू। लागु भयो अगाडि देख्न सक्नुहुन्छ। पालोमा बसिरहेको छौँ है त अहिले चाहिँ हामी। हेर्दा हेर्दा छुकछुक हुँदैछ झन्, खेल्दा खेल्दा अलिकति त भइहाल्छ नि होइन। ल लागौँ है, आएपछि गेम त खेल्नु पऱ्यो नै भयो नि। भाइ डोको बोक्ने भाइ कहाँ छ डोको? डोको जस्तो चाहिँ के हो? म त पछाडिको धनुष हो, धनुष।
धनुष।
ए धनुष हो। अहिले हामी रोटेपिङ वेट गरिरहेको छौँ होइन, पालो सँगै खेलौँ ल। कतिको डर लाग्छ भाइ? कतिको डर लाग्छ?
लाग्छ डर।
डराउनु चाहिँ भएन है,
मलाई त लाग्छ।
रुने यसमा रुने चाहिँ मै होला। नरु है, आँसु पुछिदिनु सक्दिनँ नि म त्यतिखेर फेरि। भाइ डर लाग्दैछ होइन? छैन, खुट्टा मात्रै काम्दैछ होला है?
छैन हौ दिदी।
हो, सँगै खेल्ने है। कतिजना खेल्नु आएको? दुईजना? ए हामी चारजना खेल्नुपर्छ। ओके भाइ डन, ल डन है भाइ। 15 मिनट भइसक्यो वेट गरेको, त्यही पनि यो स्टेजमा होइन, स्टेजको यो जुन हुन्छ नि यो लेभलमा भन्नु पर्यो है साथीहरू। खै पालो आएको छैन, पर्खि नै राखेको छौँ। गर्मी धमाधम घमाघम भइरहेको छ, पालो पर्खिँदै बसिरहेको छु। खै गर्मी यति साह्रो त गर्मी त थाहा थिएन त, वर्षमा एकचोटि आउने हो साथीहरू, अलिअलि गर्मी त पचाउनु पर्यो नि होइन। एकदम डिस्टर्ब आइरहेको छ साथीहरू। हर्क साम्पाङ सर पनि आउनु भएको छ, उहाँको भाषणहरू, उहाँको परिचयहरू भइरहेको छ भने हामी चाहिँ यता आफ्नै धुनमा गइरहेको छ। काङ्ग्यो हो?
हजुर, यो
काङ्ग्यो हो? अँ, यो चाहिँ कस्तो काङ्गो भन्छ यस्तो कि राईको कि कस्तो के हो?
राईकै भन्दा हुन्छ, अहिले सबैजनाले लगाइरहेको छ।
ओ है ए हो नि त, यो चाहिँ कल्चरल ड्रेसमा पर्दो रहेछ है त साथीहरू। हाम्रो बहिनीहरू ब्युटिफुल भएर आउनुभएको रहेछ। हामी यसरी लाइनमा बसिरहेको छौँ, देख्न सक्नुहुन्छ माहौल।
अहिले चाहिँ हामी बहिनीसँग गफ गर्दै अगाडि बढी नै राखेका छौँ।
निस्किनु भयो है, केही छैन, हामी पछि पछि आउँदैछौँ, लड्नु पनि खोजिँदैछ, हात खुट्टा सम्हाल्दै थाम्दै आउँदैछौँ, हिल्न आउँछौँ नि त, दुलोभित्र बसिसकेको छ। उकालो ओह्रालो मजाले खेलेर आउनु ल। राई राईनी जतिलाई सबैजनालाई बाई बाई। हामी पनि आउँदैछौँ, बोकेर आउँदैछौँ है गर्मीमा आइमै हामी पनि। सामान राख्दै है, बिचमा एकजनाले यतापट्टि सुन विष्णु, एकजनाले यतापट्टि राख कि म बस्नु यतापट्टि। हामी चाहिँ राईहरू राईनीहरू चाहिँ लाग्यौँ है रोटेपिङमा अगाडि लाग्यौँ है। अब चाहिँ हामी माथि आकाशतिर, अहिले चाहिँ एकछिनमा फेरि ओह्रालो झर्नेछ। डर लाग्दैछ, डर कस्तो लाग्दैछ तिमीलाई? एकछिनमा रुन्छु म, यति कुरा हो याद राख। ल हेर्नु होला है रियाक्सन चाहिँ कस्तो हुनेछ। देख्न सक्नुहुन्छ यस्तो भिड छ, पालो पर्खिरहेको छ। नानीलाई अटिजम त होइन नि? नडरा नडरा, म छु भरे त मेरो रियाक्सन खतरा आइरहेको हुन्छ। सानो हेलो, रियाक्सन हेर्नको लागि एकदम दम तयारमा बस्नु होला साथीहरू। अहिले चाहिँ हामी लगातार रोटेपिङमा जाँदैछौँ उकालो, जसरी फुटबलमा भन्छ नि एकदमै ओह्रालो चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ हामी छौँ। कति बोलेको कति बोलेको भन्ने हुनुहुन्छ होला साथीहरू। अनि युट्युबरहरू भएपछि त अलिअलि त बोल्नै पर्यो नि त, अनि त्यही भएर है त त्यो नेगेटिभ नलिनु होला है त साथीहरू, माइन्ड नगर्नु होला साथीहरू, नेभर माइन्ड भनेर थाहा छँदैछ होला। अब चाहिँ लाग्यो भने साथीले नानी साइमन छ, हेलो भनिदेऊ।
भेसेर बस है नानी, भेसेर।
विष्णु छ, डर लाग्यो मलाई, मलाई ओर्लाइदेऊ। म छु, म छु, टेन्सन नगर, नडराउ, म छु कि यत्रो झोला त सम्हालिरहेको छु, तिमीलाई सम्हाल्नु सक्दिनँ र। ल है उकालो लाग्यौँ। अहिले चाहिँ हामी सबैभन्दा टपमा छौँ है साथीहरू। ल है नडराउनु है, नडराउनु ल।
भिडियो गर्दै जानुपर्छ। माथिबाट देखिने भ्यू देख्न सक्नुहुन्छ साथीहरू।
यता पनि
ओह्रालो यस्तो छ, उकालो यस्तो, अनि हामी चाहिँ यहाँ छौँ है साथीहरू।
ओह्रालो झर्दा कस्तो मुटुले ठाउँ छोड्छ क्या।
मुटुले थाम्न नि नसक्ने त्यस्तो माया ए कान्छा नगर न। ए रोटेपिङमा पनि यस्तो गीत गाउन सकिन्छ साथीहरू। एउटा होइन अनुभव एउटा होइन कति गर्नु सकिँदैन नि त त्यस्तो।
उता हेर, उता ऊ पर मान्छेहरू हेर।
म चाहिँ सङ गाइराखेको छु है, एउटा सङ गाइदेऊ न यता हेरेर। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया ए कान्छा नगर न। ए वाउ, एकदमै मजा आइरहेको छ साथीहरू। म भित्र एकदमै डरले पुरै साह्रो परिसक्यो साथीहरू, तर के छैन बाहिर रियाक्सन गरेको छुइनँ। Oh my God, what rote guys. आम्मामामा, दामी मजा आइरहेछ साथीहरू। यो एउटा अनुभव हो नि त साथीहरू। यस्तो ट्राईहरू पनि गर्नुपर्छ घरिघरि एडभेन्चर। वाउ, मेरो छोरा हेर न कस्तो बसिरहेछ, एकदमै दामी मजा आइरहेछ साथीहरू। त्यो माथि टपमा पुग्दाखेरि चाहिँ एकदमै ला झरिजान्छ जस्तो फिल हुन्छ है। उयो हेर्नु न,
मेरो छोरा देखाउ न, यहाँ हेर न मस्त बसिरहेको छ क्या।
दाइको पसिना आइसक्यो, एकदम मजा आइरहेछ है दामी।
अलिक अलिक डर हराउनु थाल्यो क्या। अब चाहिँ अलिक डर हराउनु थाल्यो।
दाइको पसिना आइसक्यो है साथीहरू, देख्न सक्नुहुन्छ। नडराउनु, मेरो मुटुभित्र कति डर त छ नि, तर बाहिर देखाउनु भएको छैन साथीहरू। सो यो एउटा च्यालेन्जिङ ब्याग पनि हो है साथीहरू। यस्तो पनि तपाईँहरू यदि गर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ, तर के हुनु चाहिँ भएन है, एकदम यसको लागि आँट हुनु पर्यो है। वाउ,
अब डर हराउनु थाल्यो क्या।
सायद अब चाहिँ स्लो हुँदैछ जस्तो छ साथीहरू, अलिकति स्लो हुँदैछ।
अब डर हराउनु थाल्यो।
यताभित्र त कति कामिरहेछ नि, बाहिर देखाउनु पाएको छैन। समात्नु है अरूभन्दा पनि।
सकियो सकियो, हामी टपमा छौँ, टपमा।
सकियो हाम्रो। टपमा कस्तो लागिरहेछ?
रमाइलो।
झन्डै रुएन है साथीहरू।
आँसु चाहिँ आएन अलिक।
साथीहरू डर त एकदमै लाग्छ, तर पनि गर्नुपर्छ होइन।
मेरो छोरा देख्नु पनि कराएर त।
खतरा हो नि त साइमन। हात त यति धेरै कामिरहेको छ, तर पनि अलिक आँट गरिरहेको छु। अलिअलि त भिडियो बनाउनु पर्यो नि होइन साथीहरू। अनि अहिले चाहिँ हामी यसरी टपमा छौँ। खासमा भन्नुपर्दा साथीहरू मेरो अझै पनि हात कामिरहेको छ नि। मलाई चाहिँ त मैले बाहिर नदेखाएर होला, तर भित्र चाहिँ मुटु ढुक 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 कलेजो फ्याट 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 भइरहेको थियो क्या वास्तवमा भन्नुपर्दा साथीहरू। तर डरलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढेको छु साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई त्यो हेरेर कमेन्ट पनि गर्नु होला है। र मैले त मेरो पनि ब्याग छोडेँ होला भन्दै सानो थियो नि त, अनि त्यही भएर यो चाहिँ एकदम हिलहरू अड्किरहेको रहेछ भुइँमा।
गयो।
हिँड अगाडि अझै पनि खुट्टा कामिरहेछ, तर केही छैन साथीहरू। यतिको त हुनु परेको नि होइन साथीहरू, कि तपाईँहरूलाई के कस्तो लाग्छ भन्नु होला है। परेको साथीहरू म चाहिँ फ्रेस हुँदै एक ठाउँमा बसिरहेको छु है त। गर्मी छ, त्यो माथि अब पिङ रोडेमिङ खेलेर आयौँ नि त, एकदमै हाई गर्मी भएको हुनाले म चाहिँ एकछिन शीतल खाँदै रेस्ट गर्दैछु त।
धेरै भिड हुनाले हामी चाहिँ बाहिर निस्क्यौँ।
मेलाबाट पनि म चाहिँ बाहिर निस्किसकेको छु। एकदमै गर्मी भिड त्यस्तै होइन, त्यस्तै धुलो। अनि चाहिँ मैले कतिवटा भिडियोहरू क्लिपहरू देखाउन सकिनँ। अनि यहाँबाट चाहिँ म सिधै घरतर्फ लाग्नेछु साथीहरू। सो आजको मेला चाहिँ यस्तो भएको छ।
गर्मी त्यस्तै, पसिना त्यस्तै है। म चाहिँ लागेँ घरतर्फ। आजको दिनको चाहिँ यस्तो यस्तो भएको छ है त साथीहरू। यो चाहिँ गेट रहेको छ, यहाँबाट म निस्केँ।
मेलामा चाहिँ रोटेपिङ खेलेको हुनाले एकदमै टाउको दुखिरह्यो, रिगाटो एकदमै चलेर हामी चाहिँ बाहिर निस्क्यौँ। प्याक गर्मी त्यस्तै हुनुको कारणले। अनि साथीलाई पनि बाई बाई गरिसकेको छु, साथी जाँदैछ सिटीमा, अनि म पनि अगाडि लागेँ है त साथीहरू। र म पनि अगाडि बढी नै राखेको छु। यस्तो गर्मी छ अनि सिटीको वेट गर्दै बढिराखेको छु, गर्मीमा हिँडि नै राखेको छु। सो बल्ल बल्ल सिटी पाएँ अनि लामो सास फेरेँ। अनि त्यो सिटीको हावाले एकदमै आनन्द भइरहेको, फ्रेस शीतल भइरहेको थियो है त साथीहरू। अनि यसरी चाहिँ म घरतर्फ लागेँ।
फाइनली साथीहरू घर पनि आइसकेको छु। अनि आजको दिन चाहिँ मेरो यसरी बितेको छ है त साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट गर्नु होला। अनि तपाईँहरू जतिजनाले अहिलेसम्म हेरेर साथ दिनुभयो, thank you so much. आउने दिनहरूमा पनि यसरी नै भिडियोहरू ल्याउनेछु, हेरेर साथ दिनु होला। आजलाई चाहिँ यतिमा राख्दै न्यू अर्को हाम्रो न्यू भ्लगमा भेट्नेछौँ भन्दै हजुरहरू सबैजनालाई bye bye, see you soon, thanks for watching.